यहाँ चाहिँ यस्तो हुन्छ है। हेलो एभ्रिवान, स्वागत छ मेरो भिडियोमा तपाईँलाई। आजको मौसम चाहिँ के छ भने बिहान हेर्नुहोस्, एकदमै दामी भइरहेको छ आज चाहिँ होइन। किनभने राति चाहिँ अब गाडाङ गुडुङ चढाइ हुँदा चाहिँ अब पिकअप मलाई पुग्नु छ 5 बजी। 5 बजीसम्म चाहिँ मैले मिरिक साइड घुमाउनुपर्छ। यहाँ चाहिँ अब 5 बजी एयरपोर्ट पुग्नुपर्छ। र म मको गुड मर्निङ मको मको भन्छ।
मतलब लाग्दैन अब।
अनि यहाँ त क्लियर छ होइन, माथिल्लोबाट लाग्नुपर्छ किनभने आज ड्रप गर्छ है, भोलि पिकअप छ। पिकअप चाहिँ मेरो यहाँनिर यही रिट्रेटको छ। अनि मेन कुरो चाहिँ मलाई यहाँ रिमोट आउँछ गाडीमा अलिक बिजोग। अहिले चाहिँ हाम्रो सिजनको टाइममा चाहिँ नि होटल पुग्नु चाहिँ अब टाइममा पुग्नु चाहिँ अब वार एउटा टास्क हुन्छ नि, त्यस्तै भइदिन्छ नि हौ। यहाँ चाहिँ अब निस्किनु चाहिँ हामी चाहिँ 1 घन्टा 1.5 घन्टा अगाडि निस्किन्छ कि तर पनि पुग्नु। सो ल मिरिक माथिल्लो बाटो दिन्छ है जानु, माथिल्लो जान्छ, तलबाट कहाँ जाम हुन्छ। कहाँ हो? आज चाहिँ पाइनबाट, पाइन भ्यूबाट रहेछ माथि माकल जानेबाट। पहिला डिजायर हुँदा त्यहाँबाट एकपल्ट खेपेको थिएँ, तर त्यहाँनिर यस्तो दामी गेस्ट भेटेको थिएँ मैले हो। तल्लोबाट जाउँ भनेको त फेरि अहिले फेरि जामले त्यहाँ आधा घन्टा अड्काइदिन्छ। बस माथिल्लोबाट सिधै हो। वेदर चाहिँ दामी भएको चाहिँ हेर्न सक्नुहुन्छ है। आज चाहिँ अलिक घुम्नेलाई अलिक, तर आज घुम्ने पनि के टाइम नै छैन मेरो गेस्टकोमा बेसी। त्यो देख्दै गरेको चाहिँ तपाईँको चाहिँ गोविन्दको घर है, गोविन्दको प्याड। अहिलेसम्म चाहिँ यो बाटो चाहिँ अलिक खाली नै भेट्दैछ है, यतिकै खाली भेट्दैछ है होटलसम्म। भगवान् प्लिज पेट माथिल्लोबाट छिटो टाइममा पुग्छ भनेको है, अड्किहाल्यो यहाँनिर जाम।
ए, यहाँबाट खुल्ला रहेछ त।
तिम्रो के छ आज?
साइट सिन।
हँ? कहाँबाट?
सुमितल।
कुन चाहिँ सुमितल?
जय कम्प्लेक्सभित्र।
ए, सजिलो रहेछ त, त्यही त रहेछ नि।
हो, त्यो पार्किङ हुनु पऱ्यो नि।
अनि त्यहाँभित्र त के हाल्नु दिन्छ नि, गेस्ट रेडी छ भने होइन?
सुमितल।
अन्त जय कम्प्लेक्स ए यता भनेको ए।
ओरेन्ट जानेपट्टि छ।
ए, म त यता भन्दैछु, त्यो के अरे रिलायन्स मुनि भन्दैछु त्यो। हेर न यता। यस्तो ह्यान्डसम केटा हेर न, गाडी हेर, क्रिस्टा अन्त जाइलो देखिने क्रिस्टा जन्मायो अन्त।
फोटो पनि खिच्यो।
र सेभेन चाहिँ है, चारवटा सेभेन त्यति भएको त अहिले यसको नयाँ गाडीले कति हालेको छ नम्बर? है, 8 बजीभित्र पुग्छ पुग्दैन है। यहाँ चाहिँ मेरो यस्तो हुन्छ नि त हौ, यहाँ चाहिँ एडभान्स निस्क्यो त के हो प्रभु यस्तो भन्ला जस्तै भइसक्यो त। अरे यस हुन्छ यस्तो जाममा चाहिँ के हो। आज चाहिँ मिरिकको चाहिँ मैले एक्स्ट्रा मिलाएको नि त, यिनीहरूको चाहिँ खासमा डाइरेक्ट ड्रप थियो। अन्त 6 बजीको फ्लाइट थियो, अन्त मैले चाहिँ भने अन्त यस्तो छिटो गएर पनि के गर्नुहुन्छ, एयरपोर्टमा बस्न खाली हुन्छ, अन्त मिरिक घुम्दै जाउँ, साइट सिन राम्रो राम्रो पोइन्ट छ भनेर मैले फोटोहरू पनि पठाइदिएँ पोइन्टको। तिनीहरू खुसी पनि भयो पोइन्ट देखेर। हो यस्तो जाम जाम जाम। अनि यो वान वे गरिदिएको छ भने टोटली होइन, वान वे गरिदिनु नि होइन यो 8 बजीसम्म। ए अब चाहिँ सुरु भयो जाम। अरे अरे गेस्ट रेडी भइसक्यो होला, 7:45 भइसक्यो। हेर्नु त सिजनको टाइममा त अब कमाउनु त मौका दामी हो नि, अब डबल साइट सिन पनि भ्याउनु सक्छ नि, तर अब यस्तो जामले डबल साइट सिन त के हुन्छ, अब सिङ्गल साइट सिनले रात पराइदिन्छ। त्यही हिजो दिदीले ल्याइदिएको घडी कस्तो देखिरहेको छ हातमा, दामी देखिरहेको होला नि। अब यो घडी चाहिँ सम्हालेर बढेको बढेको छ, जाममा यसरी गाडी स्टार्ट गर्दै बन्द गर्दै गर्नुपर्छ हो।
दाम
गाडी खानु नसकिने भयो।
गेस्ट रेडी भएर चाहिँ निस्किसकेछ हो। के गर्नु अब टाइममा जाँदा पनि यस्तो हुन्छ। म 7 बजी, 7 बजी होइन, 7 बज्नु 10मा निस्केको होला घरबाट। 7 बज्नु 10 जस्तो।
मलाई चाहिँ खासमा के हुन्छ, के ढुकढुक लाग्छ भने चाहिँ नि, जबसम्म टुरिस्टलाई गेस्टमा हाल्दैन नि, अब सरी गाडीमा हाल्दैन नि टुरिस्टलाई, तबसम्म क्या हो अर्कोले लगिदिन्छ कि त्यस्तो हुन्छ क्या। 2 घन्टा जस्तो अगाडि निस्किनु लाग्छ। फेरि हाम्रो के छ दार्जिलिङमा प्रब्लम, निस्क्यो पनि के हो पार्किङै त छैन, कहाँ राख्नु गाडी? फेरि तल पार्किङबाट फेरि होटल आउनु 1 घन्टा। हे भगवान्, दार्जिलिङमा चाहिँ अब पङ्खा भएर गाडी किन्नु लाग्छ भइसक्यो। बसिरहेको छ आज पनि देख्दैन होला, बोलाउनु पऱ्यो।
आपा ल। अहिले चाहिँ ठिकै आप्पाको अगाडि जाम भएर चाहिँ झन् देखिहाल्छ आप्पाले। जामले त 8:15 भइसक्यो, 8 बजी टाइम दिएको, 9 स्टेसन पनि पुगेको छैन यार। फोन गरिसक्यो दुईपल्ट तिनपल्ट जस्तो भइसक्यो, खै होइन कसरी चाहिँ जानु अब। अब 1.5 घन्टा 2 घन्टा लाग्दो रहेछ त्यहीँ पुग्नु। स्टाइलमा हिँडायो चाहिँ टुरिस्टहरूको भिड हेर्ने, जामले गर्दा गाडी नआएर आम्मामा। के गर्नु, अप्सनै त छैन नि। रुँगिरहेको छ, कोही चेकआउट छ, पछि साइट सिन होला। तपाईँको 9 बज्नु 5 मिनट है, म 7 बजी निस्केको भनौँ न, 2 घन्टा टक्कै। तर पनि म होटल पुगेको छुइनँ। अब रिस उठेर पनि के गर्नु, अप्सनै त छैन। अब मलाई लाग्दैछ अब यिनीहरूले मिरिक क्यान्सल गर्छ जस्तो लाग्दैछ। यिनीहरूको फ्लाइट फेरि 4 बजी इन हुनुपर्छ भन्दैछ, यहीँ 9 बजिसक्यो। अब मिरिक साइड गयो भने त कहिले हेर्नु, 10, 11, 12, 1, 2, 3, 5 घन्टामा खै अब यहाँ पुग्दैछ। यहाँबाट होटल कति पनि छैन, बाटो खाली छ भने 5 मिनटमा पुग्छ।
Story in sight. Graffiti on the walls paint the struggle and
गेस्टले चाहिँ अघि रेडी भएको जस्तो फोन गरेर गरी गरी अहिले रेडी भएको छैन, चेकआउटै गरेको छैन र फेरि यहाँ आएर महाकालमा पार्किङ गर्नु पर्दैछ। न त होटलमा पार्किङ छ हो, पार्किङ भए पनि फुल छ है। अब यहाँबाट पार्किङ गर्नु चाहिँ अब यहाँबाट निस्किनु पनि अब 12 बज्छ नि। मिरिक घुम्ला जस्तो महाकाल जाने यहाँ पनि उयो बनाइदिएको छ नि, यहीँ मन्दिर जाने चाहिँ। यहाँ रुँगा हुँदैछ, रेडी पनि भएको छैन, यस्तो गेस्ट छ। यो जामले चाहिँ गरी खान नदिने भयो। अब भाइ मिरिक मिलाएको, मिरिक पनि क्यान्सल भइहाल्यो हो, ढुक्कै भयो। जाम आउनु जाम जस्तो गरी खानु दिँदैन जामले। अब फ्लाइट क्यान्सल हुन्छ भयो, भाइ मिरिक मिलाएको त्यो पनि फेल भयो। यो जामले गरी खानु दिँदैन हामीलाई। इसी कारण जाम है, देखिए अब यहाँ से राइट लेता है।
అవును, అటు ఇటు వస్తుంది, ఇటు టర్నింగ్ తిప్పడం కష్టం.
నిన్న నైట్ ఇక్కడ దాకా.
ఇక్కడ దాకా.
टाइम अभी 12 बज गया, अभी किधर से भी अपन को रिस्क नहीं है।
ठीक है। ये गैंगटोक रास्ता है, अब ये सिलगढी के।
మనం సిలిగుడి రోడ్లో అసలు పోవాలి, ఇదే పోవాలి మనం.
जा जा जा, पसिरहेको छु भित्र, पसिरहेको छु। कसको ग्लास खुला? 3112 कसको? 3112। हँ? भित्र पस्यो। कहाँ कुनै के कोट्याउँदै थियो नि यहाँ उ ज्याकेटहरू छैन रहेछ केही पनि, झन्न केही छैन रहेछ झन्न। लगेज त यता रहेछ। बिर्सिनु भएको सेकेन्ड ग्लास लाउनु?
लगाएको कि त्यो त खोल्यो ल फेरि त्यो उयो केटीहरूले।
झन्न ठुलो माउ पसेन। अहिले चाहिँ हामी यहाँनिर जजोमा लन्च गर्न रोकिरहेको। अब चाहिँ यहाँबाट 1 घन्टातिर पुगिहाल्छ। गेस्टहरूले पनि लन्च गर्दैछ, म पनि लन्च गरेर आएँ भर्खर हो। जुन चाहिँ आज मेरो भाइ मिरिक जानु थियो, त्यो चाहिँ अब के भयो भन्दाखेरि चाहिँ क्यान्सल भइदियो भाइ मिरिक है। अब सिधै डाइरेक्ट जाँदैछु। एक्स्ट्रा हुन्थ्यो नि, अब एक्स्ट्रा हल्का हुन्थ्यो। अब जामले त खै खत्तम हुँदैन हामीलाई। टाइममा निस्किँदा पनि टाइममा पुग्दैन। देखाइरहेको छु तपाईँलाई बिहान म कति निस्केको होइन। अन्त दार्जिलिङ पुग्नु 2-3 घन्टा लाग्छ भने त आम्बो। त्योभन्दा बेस्ट हामी त सिलगढी अप एन्ड डाउन गरेको राम्रो रहेछ बरु। अब यहाँ चाहिँ सिधै एयरपोर्ट जान्छु। एयरपोर्टबाट चाहिँ अब भएन बुट्टाबारीमा गएर गाडी धुवाउनु पऱ्यो। हुन त गाडी अब पुछपाछ गर्नु पर्छ हो, अस्ति सबै गरेको। भोलिको अब 27 तारिक 31सम्म अब गेस्ट बुकिङ छ र गाडी सफा गरेर चाहिँ ब्रेक प्याडहरू पनि आज चाहिँ हेर्नुपर्छ। बेलामा पुग्यो भने गएर चेन्ज गर्छु। गएर चाहिँ रुममा यहाँ ढलिदिनु। आज 2500 एक्स्ट्रा कमाएँ भने खुसी भइरहेको थिएँ, नजर लाग्यो मेरो 2500मा, जामले नजर लगाइदियो मेरो। हेर्नुहोस् गरम बाहिर कतिको चाहिँ। म चाहिँ एसी चलाएर बसिरहेको छु। एसी पनि डर छ नि चलाउनु पर्छ, तेलको दाम बढिसक्यो। हिँड्नु मनपर्छ यार। फेर्ने पैसा आउँथ्यो एक्स्ट्रा, ब्रेक प्याड पनि फेर्थेँ। के गर्नु भाइ, यस्तै छ जिन्दगी। हेर बिचराहरूले भाडा दिनु रेडी थियो नि यार। हो क्या सर? चलो।
तुम आए नहीं अंदर, कुछ खाए नहीं?
हम खा। इस बार तो साल सब मई सीजन में सब सीजन लगता है ना, तो ज़्यादा घूमने भी नहीं अच्छे से नहीं मिलेगा ऐसा जाम में।
ये तो घर भी देखो घर।
सो एयरपोर्ट पनि ड्रप भयो, हप्तो भयो। यति बेला जाम नभए मिरिकबाट आउँदो रहेको हुन्थ्यो। उनीहरूको टाइम डल्लै छ, अहिले कति बज्यो, 1 घन्टा डल्लै छ टाइम हो। पनि अब छिटो अब चाहिँ गाडीको सर्भिसिङ गराउँछु। यसो ब्रेक प्याडहरू चाहिँ चेक गर्नुपर्छ, मेरो ब्रेक पुरा कराउँदैछ कि, पहिला ब्रेक चेक गराउँछु। पार्किङ त खाली खाली छ त, खाली छ त पार्किङ हेर्नु न, सब बाहिर राखिरहेको होला गाडीहरू। हुनु त पार्किङ बढ्छ यहाँ राख्यो भने हो। सो अहिले चाहिँ ब्रेक प्याड चेक गराउन आएको छु। ब्रेक प्याड खाएको जस्तो लाग्दैछ।
500 টাকা দিলে না বলতো।
कल रही जो। खाएको त ब्रेक प्याड? हँ? कति पातला भएको छ? बन्छ? अलिअलि त थिए रहेछ नि त है। हँ?
8 बजे।
एक सिलगढी दुई तिनपल्ट चाहिँ आउँथ्यो रहेछ है। ब्रेक प्याड इनोभा। कति हो? राम्रो हुँदैन हो?
राम्रो हुन्छ, बहुत लगाउँदैछ त।
अनि त्यो चाहिँ किन 7000 त्यस्तो?
को जसले जसको मर्जी हो, दुईटा दुई क्वालिटीको छ त।
कति अरे?
ए, यसो 2400।
ल हेलो। 2617। प्याडको दाम चाहिँ 2417 पर्दो रहेछ हो। अझै मेरो मिरिकबाट आएको भए मिरिकको पैसाले फेरेर हुन्थ्यो म, मिरिकबाट आएको पैसा लिएर। जामले मेरो रद्दी गरिदियो, जामले मेरो खत्तम बनाइदियो ब्रेक प्याड जामले गर्दा। महँगो रहेछ है, 7000 गर्ने पनि रहेछ एउटा। 2400। ब्रेक प्याड चाहिँ मेरो यति भइसकेको थियो रहेछ। हुन त एक त चल्दो रहेछ, तर रिस्क नलिनु पर्ने है। टाइममै खोलेछ योपालि चाहिँ। यति खाइसकेको थियो रहेछ। र गाइस ब्रेक प्याड पनि चेन्ज भयो है। त्यो कन्सोल बक्स खोजेको कहीँ पाइनँ यार। नयाँ छ अरे 5000 पर्छ अरे। सेकेन्ड ह्यान्ड खोजेको पाइनँ। अब नगर्दै गर। यहाँ चाहिँ रोड पार गर्नु चाहिँ साह्रै प्रब्लम हुन्छ यता त। यता गाडी उता गाडी हेरेर हिँड्नुपर्छ। ब्रेक प्याड पनि चेन्ज भइहाल्यो। अब चाहिँ के छ भने चाहिँ दावा दाकोमा जाँदैछु। दावा दाले बोलाइरहेको छ। बाटो पनि कहाँ कहाँ हो हुन्छ, सिलगढीमा एक हप्ता आउँदै डाइभर्ट हुन्छ। दावा दाकोमा गएको किनभने त्यो मैले त्यो कन्सोल बक्स चाहिँ अघि नै खोजेको कि उसले फोन गरेको थिएँ, उसलाई फोन गरेको थिएँ। अन्त म पनि जान्छु ग्यारेज, मलाई ल्याउनु आऊ भनिरहेको छ। हो, अहिले चाहिँ दावा दाले ल्याउनु जाँदैछु। दावा दाको रुम। ए, म हेरिटेजबाट पस्नु पर्दो रहेछ। ठिकै छ। कुन गल्ली, कुन गल्ली, गल्ली त यो जस्तो लाग्यो। यताबाट होला, यही गल्ली होला। हो, यो गल्ली हो। आज ब्रेक प्याड फेर्दा टक्कै 2500, 2400, 2600 लाग्यो। के अरे, आज मिरिकको टक्कै पैसा चाहिँ मेरो ब्रेक प्याडमा मजाले लाग्दो रहेछ नि। जामले त आज मलाई रड्डी गरिदिने रड्डी। पनि डरलाग्दो, बिहान जति छिटो निस्किँदा पनि। र आइपुगेँ म दावा दाको गल्ली भएछ। बुढो के गर्दा रहेछ? अब ग्यारेज जानुपर्छ। र आजको भिडियो यहीँ समाप्त गर्दछु। आशा गर्छु कि तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। धन्यवाद, बाई बाई सबैजनालाई, टेक केयर।